अहिले उपाय लु नयाँ आउने मान्छेले त यहाँ त्यत्रो घर थियो भन्दा कसरी पत्याउँदैन, कहाँ थियो भन्छ।
पत्याउँदैन। अहिले हामीले पनि त्यहाँ अचम्म मान्यौँ क्या, यो ठाउँमा अहिले नै काली लाग्दो थियो।
हजुर।
त्यो रातभरिको दृश्यमा मान्छेहरूले वास्ता नगरेर बिहान उठ्दाखेरिको अनुभूति कस्तो होला भन्ने म आफैले परिकल्पना गर्दै आङ जिरिङ जिरिङ हुँदै आएँ क्या।
पल्ट चाहिँ के भयो भने अब कोही रुने होइन, अब हुन पनि उनीहरू रोएको देख्दा आफूलाई पनि अब त्यतापट्टि हेर्दा अब आँसु नै आइहाल्थ्यो।
आँसु आउँथ्यो
अब केही त छैन, त्यत्रो सबै सम्पन्न भएको घरहरू ती तिनवटा घर भएको मान्छे अब अर्काकोतिर कता बस्नुपर्ने स्थिति थियो।
अवस्था आयो।
अहिले एकछिनमा चिया खाने केही छैन, पकाउने छैन, न सुत्नको लागि छ।
न सुत्नका लागि ओछ्यान छ, न बस्नका लागि बाँस छ।
ल यसो खाजा खानु त भन्दा त्यत्रो दोकान हुने चाहिँ एउटा चौचौ छैन, अब केही छैन। त्यस्तो हुन्छ भने जाने त त्यो सार्थे नि त सामान। त हाम्रो घरतिर त्यस्तो हुँदैन थियो भने जान पनि सबै ल्याइन्थ्यो।
बालबालिका केटाकेटी वृद्धहरूलाई चाहिँ उहाँहरूले अगाडिबाटै निकालिसक्नु भएको थियो। सातो गयो है।
सातो गयो।
आश्रमको निमित्त चाहिँ तपाईँले ठुलो भूमिका खेल्नु भएको छ। आश्रममा भएका जति पनि बुवा आमालाई चाहिँ तपाईँले लगेर चाहिँ आफ्नो घरमा लगेर चाहिँ आश्रय दिनुभयो।
हजुर, मैले लगेर बचाएको।
त्यो बेला बेलुका आउँदी राति पानी झरी नभनिकन।
हजुर, मेरै ठ्याक्कै त्यो गेटबाट पानीभित्र पस्दै गर्दा पनि बोकेर लगेँ दुईजना चाहिँ।
श्रीनिधि हस्पिटल प्राली, सूर्योदय नगरपालिका, फिकल 10, चोक बजार। सम्पर्क 027540023, मोबाइल नम्बर 9842624457 र 9765971504।
दर्शकबिन, हामी यतिखेर इलामको माई भगवती वृद्धाश्रममा छौँ र वृद्धाश्रममा आउँदै गर्दाखेरि यहाँ अस्ति आमा आउनुभएको, म आमासँग जोडिएको थिएँ। आमा नमस्कार।
नमस्कार।
उहाँसँग बसेर चट्ट भोला कुसारी गरेको हाम्रो भिडियो हेर्नु पनि भयो होला। अनि आमा के छ, सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल, अनि हामीलाई चिन्नुभयो?
तपाईँहरूलाई लक्ष्मीपुरको
हो, अस्ति के को लागि आएको थियौँ भनिदिनु त?
दाको सोचेको अनि
भिडियो बनाउन आएको थियौँ तपाईँहरूको रिपोर्टको लागि होइन? आज पनि आयौँ। अस्ति गत 18 गते ठुलो भेलबाडी पहिरो आयो, यहाँ अगाडिको घरहरू त धेरैवटा विस्थापित भएछन्।
कति आयो
के गर्नुभयो त्यो बेला?
म त थिइनँ भाइ, म झापा गएको थिएँ।
ए तपाईँ हुनुहुन्न थियो? को हुनुहुन्थ्यो यहाँ मध्येबाट? तपाईँ हुनुहुन्थ्यो?
उहाँ दिदी पनि हुनुहुन्न थियो, उहाँ दिदी पनि
ल म उहाँसँग कुरा गर्छु नि त, हुने व्यक्तिसँग। आमा नमस्कार।
उहाँ हुनुहुन्छ। उहाँ
आमाको नाम त के पो?
मेरो नाम जसेता भण्डारी।
के भण्डारी भन्नुभयो?
जसेता भण्डारी।
यशोदा भण्डारी। आमा, अनि अस्ति नि यो ठुलो भेलबाडी आयो, के गर्नुभयो, कसरी बच्नुभयो, को को आउनुभयो बचाउन, अर्थात् यहाँको संरक्षण समितिले कस्तो खालको भूमिका खेल्यो,
उता भागेको भन्न,
उता भागेको फिटा
कहाँ भाग्नुभयो?
रिजाल भाइकोमा भन्न, रिजाल भाइकोमा।
भाइका भाइकोमा फिटाल भाइ सबै सबै
सबैजना त्यतै भयो? सबै अरू को को आउनुभयो उद्धारकर्ताहरू?
ऊ आमा मात्रै छ, भाग्नु भएन, पल्लो आमा चाहिँ यहीँ बस्नु भएछ।
ए हो र?
यस्तो
दुईजना यहीँ बसे, अरू सबै हामी उता गए।
भनेको कोही बचाउन आउनुभयो कि आफै भाग्नुभयो कि? कति बजी राति पानी आउँदा, ए कति बजी राति भाग्नुभयो?
भागेछौँ भनेर लिएर गएको।
ए बचाउनु चाहिँ भयो है। कस्तो कति डेन्जर थियो?
राति
कति बजी भाग्नुभएको राति चाहिँ?
1 बजी, राति 1 बजी
1 बजी राति हुँदी पानी झरीमा मुसलधारे पानीमा भाग्नुभयो?
डरी आएको थियो।
सबै सारेको रहेछ, पर पर सारेको रहेछ चाहिँ भाइ। म त 6 दिनमा पूर्ण एक दिन आइपुगेको थिएँ।
आहा,
यी यहाँ दुईजना ती छैन, यी दुईजना ती छैन।
दिदी चाहिँ उहाँ दिदी पनि मभन्दा पछाडि आउनुभयो।
ए भनेपछि त नि आमा त्यतिखेर त धेरै डेन्जर भएछ नि। अनि त्यतिखेर
यहाँ र यहाँ कोही छैन। झापा गएको थियो, कोही माइत थियो।
कतिजना हुनुहुन्थ्यो यहाँ चाहिँ जम्मा जम्मी?
त्यति बेला यो थिए, ऊ चाहिँ आमा एकछिन, राइने आमा एकछिन, उयो काली आमा चाहिँ
यति पनि यहाँ थिए, यहाँ थिए, जापानी आमै थिए।
लगभग 7-8 जना हुनुहुन्थ्यो।
बसेको रहेछ। आज
भित्र कता
होइन, मैले के भनेको भने नि त्यो बेला ठुलो भेलबाडी ठुलो आउँदै गर्दाखेरि चाहिँ नि भगाउने
ल अरे दाजु
आउँदै गरेको उहाँ भाग्यो,
चाहिँ कसले भगाएको? आफै भाग्नुभयो कि अरूले भगाएको?
आफै परेको
कहाँ जानुभयो भागेर, कहाँ जानुभयो?
उहाँ हौ रिजाल भाइकोमा, यो भान्से भाइकोमा।
कति टाढा थियो?
चितल भाइको
ए त्यहाँ जानुभयो।
हो।
ती छ नजिकै उ त्यहाँ आँगनबाट उ त्यहाँ माथिबाट देखिनु
कतिको डर लागेको थियो? कतिको डर लागेको थियो? कतिको डर लागेको थियो?
डर लाग्ने, साह्रै डर लाग्ने।
साह्रै डर लागेको थियो। भोलिपल्ट नि यो आश्रम चाहिँ रहिरहँदा अरू चाहिँ सबै बाढी लाँदा कस्तो फिल भयो?
अब्बुई, मलाई त डर लागेको थियो, काटेको यहाँ त गयो, सातो गयो।
धन्न बचिएछ जस्तो भयो? सातो गयो है? सातो गयो। साथ दिनुहोस् न सर।
मेरो भीमबहादुर रिजाल हो, यहीँ पछाडि छ मेरो घर होइन।
भीमबहादुर रिजाल। हजुर हजुर।
यो चाहिँ कस्तो भयो हुनुहुन्छ भने बेलुका ठ्याक्कै बेलुका लगभग पानी पर्न सुरु गरेदेखिको त्यो पानीको पराई बेग्लै खालको भयो, सधैँको भन्दा फरक पानी आयो।
हो, ठुलो थियो।
अनि यसो ढल्की हेर्दाखेरि त्यो पानीले त्यो परेको देखेपछि त्यो निन्द्राको कुरै आएन। अनि मेरो पालो चाहिँ उठेर आगो फुकेँ पहिला, अनि घरमा बत्तीहरू दियोहरू बालेँ, सधैँ बाल्ने यसो देउताहरूलाई बाल्ने खाले सबै दियोहरू बालेर अनि त्यहाँदेखि एकचोटि यो तल खोलाको छेउमा भएको घरमा चाहिँ गएँ क्या राति, एक्लै गएको म।
निन्द्रा लागेन।
दर पानी तल भुइँमा परेको पानी यहाँसम्म उछिटिन्थ्यो, त्यत्रो पानी आएको। अनि त्यो छाता त्यो ऱ्याङकोट उँभो लगाएँ, उँधो चाहिँ अर्को यसो सुरुवालै थियो त्यस्तै।
आम्मामामा।
अनि गएर तल जाँदा त्यो छाता ओढेर बाहिर उभिएको रहेछ कि त्यो घरको हाम्रो धनपति दुलाल भन्थ्यो कि, त्यो बाटाकै उँधोपट्टि घर थियो, दोकान थियो। अनि उसलाई सोधेँ मैले, तपाईँले सामान कहाँ लानुभयो भनेर सोद्धाखेरि एकछिन बोलेन। अनि त्यो पानी परेकोले नसुनेर रहेछ नि। अनि सामानहरू कता राख्नुभयो तपाईँले भनेको, अँ कहीँ राखेको छैन भन्यो, त्यसरी मात्रै। अनि त्यहाँदेखि म फिर्केर आएँ। फेरि घरमा आएर चिया पकाएर एक गिलास चिया खाएर फेरि जाँदाखेरि, फेरि त्यो घरमा जाँदाखेरि अघि हामी उभिएको ठाउँमा चाहिँ खोला आइसकेछ।
ए अँ।
खोला त्यहाँ आइपुगेर घरको वरिपरि घुम्दै रहेछ। त्यति बेला त्यो बुढाबुढी दुईजना देखिनँ। अनि यिनीहरू चाहिँ कता गयो होलान् भनेको यसो मासतिर आएछन्। त्यो मैले सोधेको बेला चाहिँ खोला चाहिँ पक्का मुनिबाट आएर लेदो पस्छ होला भनेर तल माथि सामान राख्दै थियो अरे त्यति बेला, माथि पो राख्दै थियो अरे।
लुएर।
अनि त्यहाँदेखि ढोकासोका लगाएछन्। अनि उँभो मासतिर अरू घरतिर उँभो आएपछि अनि अलिअलि गर्दै बढ्दै त्यो अघि हामी उभिएको ठाउँमा चाहिँ एक मान्छेभन्दा अल्गो आइसकेछ, त्यो घरको तल मुनि चाहिँ डुबिसकेको थियो।
अँ।
अनि त्यसो भएपछि अनि अझै बढ्दै आयो, अझै बढ्दै आएपछि अलि यहाँ माथि तारा बहिनी भन्ने घर थियो, त्यो घरसम्म आयो।
अँ।
हेर्नु है, यो घरसम्म त पोहोर परार पनि आएको थिएन, अब यो चाहिँ पोहोरको भन्दा ठुलो आयो है भन्दै सबैजना अब भाग्दैछन्, पछि पछि सर्दैछन्, खोला बढ्दैछ, मुढा यत्रो यत्रो ल्याउँदैछ।
अँ। अँ।
अनि अलि माथितिर चुप, अनि त्यहाँदेखि अलि एकछिनमा अलि माथितिर आएपछि त अब घर छ होला भने त त्यो घरको उँभोपट्टिबाट पानी यता जान थाल्यो। गदङ्ग यता पानी खोला जत्रो यता गइसकेपछि एकछिनमा त आयो आयो यो वृद्धाश्रमको गेटमा आइपुग्यो पानी।
यहाँसम्म आएको थियो पानी।
यो गेटमा आएर यो फुलसम्म आएको भित्रै।
आम्मामामा।
त्यहाँ दाउराको एउटा थुप्रो थियो, त्यो दाउरै उँधो सबै बगाएर तलतिरको त्यो गुरुबाहरू बस्ने घरको ढोकामै दाउरा बुझो लगाएको थियो। अनि यहाँ मुनि गाई छ, गाई चाहिँ यति यति डुबिसकेको थियो, सनननन यसरी त्यो मुढाले ठ्याक ठ्याक यताउता लागिरहेछ, तर गाई चाहिँ यस्तो छुचुनो यसो गरेछ, त्यो दामलाले मात्रै बचायो। माउ कोरली र माउ दुइटै। अनि राम्रो राम्रो लगाउन उता गेटबाट आउनु नसकेपछि यता पछाडिबाट आएर गाई हेरेको, हामी बुढाबुढी दुईजना माथिबाट आयौँ। अनि आमै बाबु चाहिँ सबै माथिल्लो मेरो घरमा लगेँ, एकजना हिँड्नै नसक्ने लोहार बा थियो उसलाई बोकेर लगेँ, अनि तलतिरको एकजना आमैलाई पनि बोकेर लगेँ।
अँ। अँ।
अनि सबै माथि लगेपछि अनि घर पछाडिबाट फिरेर हामी दुईजनाले आएर त्यहाँ मन्दिरको छेउबाट हेर्दा राम राम गाई चाहिँ परमेश्वर बचाइदेऊ माई भगवती भन्दै गरेको।
अँ।
अनि फेरि
भगवान् पुकार्नु बाहेक अर्को सिवाय थिएन।
अरू केही थिएन। अनि डर चाहिँ के थियो भने यताबाट बा खोला घुम्छ कि भन्ने नि, यसो हेर्दै अनि यहाँ अब गाई हेर्दा हेर्दै फेरि यता आयो भने भाग्ने ठाउँ हुँदैन।
अँ।
अनि त्यसो गर्दै अनि त्यहाँदेखि त्यति भएपछि अनि अलिकति कर्मीसँगले अलिअलि घट्न थाल्यो कि त्यहाँदेखि खोला चाहिँ अलिकति घट्न थालेपछि केही आशा भयो।
एकैछिन ल। हजुर हजुर।
अब चाहिँ एकजना आमा चाहिँ यहाँबाट जान मान्नु भएन कि, केही गर्दा बोकेर जाँदा पनि मान्नु भएन।
ए किन उहाँको के रहेछ राय चाहिँ?
म अनि म जाँदै जान्न, जाँदै जान्न, म कहीँ जाँदै जान्न भने बोक्न खोज्दा पनि मानेनन्।
ए अँ।
अनि त्यहाँदेखि त्यसो त्यहीँ होइरहस् त भनेर भित्र हालेर बाहिर चुकुल लगाइदिएँ।
ए अँ।
फेरि बाहिर निस्केर भाग्ने भइन् भने फेरि खोलाले बगाउँछ भनेर भित्र हुलेर बाहिर चुकुल लगाइदिएँ।
ए अँ। अँ।
अनि खोला अलिअलि घट्न थालेपछि चाहिँ अब चाहिँ त्यति बेला कोही भन्छ माथि कहाँ बारिएको छ अरे, अहिले फोन आएको थियो भन्न थाले फेरि। अनि माथि बारिएको आयो भने फेरि सबै लान्छ अरे भन्ने त्यस्तो हल्ला पनि गर्छ। अनि अलिक घट्न त अलिक घटेको छ। अनि त्यहाँदेखि चाहिँ पानी नै अलिक कम हुँदै गयो। ठ्याक्कै 3 बजे त्यो त्यति बेला चाहिँ त्यो खोला घट्दा चाहिँ 3 बजेको थियो।
त्यति बजी कति बजेको थियो त्यतिखेर? तपाईँहरू रातभरि एक खालको उद्धारमै तपाईँ व्यस्त हुनुभयो।
रातैभरि सुतेँ उद्धारमै, एकदम डरै डरमा क्या।
अँ। अँ।
अनि त्यसो भएपछि ठ्याक्कै 3 बजीदेखि चाहिँ पानी नि कम भयो।
अँ।
अनि खोला नि घट्दै घट्दै गएर अनि पहिले जति आएर छोप्ने छोपिहाल्यो। अनि त्यो रहेको थियो नि, फेरि खोला घटी कटिङ गर्दै आएर कडा कुरुक लगायो सबै त्यो 27।
त्यस पछाडि चाहिँ
त्यस पछाडि चाहिँ 27 घर सबै लगायो।
जस्तो नि 27 घर चाहिँ लगेको चाहिँ ठ्याक्कै समय कतिखेर?
27 घर लगेको भनेको चाहिँ तपाईँको 4 बजीदेखि उता कटिङ गरेर लग्यो क्या।
4 बजीदेखि उताको
मधेसको पाराले मधेसमा कटिङ लाग्छ नि, हो त्यसरी मुनिबाट कटिङ गर्दै लग्यो। अनि हाम्रो यो आश्रम पनि कटिङ गर्ने रहेछ भनेर मैले गाई त्यहाँदेखि उँभो सारेँ माथि।
त्यो घाँटी घाँटीसम्म डुबेको त्यो दुईवटा एकमाउ गाई र कोरालीलाई चाहिँ कसरी उद्धार गर्नुभयो त?
हजुर, त्यो चाहिँ त्यत्तिकै नै भरे। अब त्यो खोला घटेपछि त्यो मुढाहरू पन्साएर यसरी नाङ्नै नसक्ने मुढाहरू चाहिँ गाईको टाङमुनि यतातिर थियो क्या।
कसरी नि त्यसलाई व्यवस्थापन गर्नुभयो?
अनि त्यो खुट्टातिर अलिअलि घाउ चाहिँ भएको थियो, के के दबाईहरू लगाइयो।
ए
अनि त्यो एउटा चाहिँ ब्याउने थियो, बा त्यसलाई चाहिँ त्यो मुढाले लागेर तुइन्छ कि भन्दा, तर त्यो बगेर आएको चाहिँ ओह्रालो भए चाहिँ मर्ने थियो। तर त्यो तेर्सोमा अलि हान पानी अलि हल्का भएकोले गर्दा यसो ठोकेर यसो जाँदो रहेछ, त्यति साह्रो नलाग्दो रहेछ।
लक्ष्मीलाई ठुलो सहायता भयो त्यतिखेर भन्नु।
सहायता भयो। अनि त्यसले गर्दाखेरि बिहान चाहिँ कटिङ गर्दै आएपछि चाहिँ अनि मैले पनि गाई एकजना साथी भनेर माथि चौरमा लगेर बाँधेँ, 2 दिन माथि राखेको। तर त्यो हाम्रो चाहिँ हाइड्रोको पाइप छ नि, ठ्याक्कै त्यहाँ खोला ठोकेपछि त्यसले कटिङ गर्नु दिएन।
हाइड्रोको पाइपले लगभग मलाई लाग्छ यो तपाईँहरूको यो क्षेत्रलाई चाहिँ ठुलो सुरक्षा दियो।
यसलाई चाहिँ त्यसैले जोगायो। कटिङ गर्दै गर्दै आउँदा त्यो पाइपमा ठोकिएपछि चाहिँ यता उँभो आउन सकेन,
पाइपले आउन दिएन, ठुलो हान चाहिँ हान पानीलाई आउन दिएन, कटिङ गर्न दिएन।
आउन दिएन। त्यसले गर्दा यता चाहिँ रह्यो, उता जति भएको चाहिँ पहिले लगिसकिहाल्यो र पनि अझै लाँदै थियो, तर खोला घटेपछि अनि लान छोड्यो त्यता।
अर्को एउटा कुरो बताइदिनुहोस् न, यो 27 घरको व्यक्तिहरूलाई चाहिँ कहाँ चाहिँ लगेर राखिएको छ, उहाँहरू कहाँ बसोबास गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यहाँ पर 4वटा चाहिँ यो पालको छाप्रा छ, अनि 10वटा चाहिँ आर्मीले यो टिन ल्याएर चाहिँ 325 पन्ना कि कति टिन ल्याएर चाहिँ 10वटा घर बनाइदिएछ मासतिर।
ए
गर्दा जम्मा 14 घर छन्।
माथि कहाँ छ? यहाँ कति टाढा छ यहाँ?
यहीँ नजिकै हो, यहाँ यता पछाडिबाट जाँदा 4वटा यहीँ नजिकै छन्, अनि 10वटा चाहिँ एक स्टेप मासतिर छ यही एरियामा।
एक स्टेप माथि छ। अनि यहाँ त्यस्तो जनधनमा त धनको क्षति भयो, जनको त्यस्तो क्षति भएन।
जनको भएन, 3जना चाहिँ हराए।
के छ पशु चौपायाको चाहिँ?
पशु चौपाया भनेको यहाँ तल 8वटा बाख्रा चाहिँ ठुल्ठुला माउहरू बगाएछ, एक घरको चाहिँ खोरैसँग बगाएछ। त्यो चाहिँ केही उद्धार केही त्यसको चिनोपत्तो पाइएन।
ए त्यहाँ
एउटा घरको तल्लो तल्लो टापु भन्छन्, त्यहाँ एकजना राइनी दिदीको त्यो छोराहरू विदेशतिर छन्, अनि त्यहाँ त्यस्तो घटना भयो।
ए ए ए
अरू चाहिँ त्यस्तो जनधनको क्षति चाहिँ भएन, त्यही घर बगायो, अरू चाहिँ क्षति भयो, घरको केही निकाल्न पाएन कसैले।
भनेपछि त तपाईँ त यो बाढीमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका तपाईँले चाहिँ कमसेकम आश्रमको निमित्त चाहिँ तपाईँले ठुलो भूमिका खेल्नुभएको छ। आश्रममा भएको जति पनि बुवा आमालाई चाहिँ तपाईँले लगेर चाहिँ आफ्नो घरमा लगेर चाहिँ आश्रय दिनुभयो।
हजुर, मैले लगेर बचाएको।
त्यो बेला बेलुका आउँदी राति पानी झरी नभनिकन
हजुर, मेरै ठ्याक्कै त्यो गेटबाट पानीभित्र पस्दै गर्दा पनि बोकेर लग्यो 2जना चाहिँ। अरू चाहिँ हिँडेर गए, 2जना चाहिँ हिँड्न नसक्ने थिए।
बोकेर लानुभयो।
अनि त्यसरी लगेर घरमै लगेर राखेँ। अब यो घरमा पनि आएछ भने चाहिँ अनि चाहिँ के गर्नु पर्ला भन्दाखेरि त्यो धन्न त्यहाँदेखि उँभो चाहिँ बढेर गएन र त्यतिले बाँच्यो।
बढ्न चाहिँ बढेन। माथिदेखि पहिरो खस्ने कतिको जोखिमपूर्ण ठाउँहरू छ?
अलिकति मलाई चाहिँ उँभोबाट आउँछ कि त्यति साह्रो आइहाल्ने त त्यति साह्रो छैन, र पनि उँभोको होम पाइपको पानी त्यहाँ उँभो आउँछ कि, त्यसले गर्दा बा सोरसार गरेर रुखसँग पहिरो आयो भने चाहिँ बा त्यता चाहिँ डर भयो मलाई, खोलाको भन्दा पनि पहिरोको डर भएको थियो, तर आएन।
ए पहिरो आएन। त्यति भए पछाडि, त्यति विकराल मचाए पछाडि खोलाले आफ्नै रूप लियो, त्यस पछाडि कुनै ठुलो बिगार गरेन,
आफ्नै रूप लियो, उज्यालो पनि भयो, उज्यालो भएपछि त डर पनि अलि हरायो होइन, जति अँध्यारोमा छ।
हरायो हरायो। अब अगाडिबाट हेर्दा राति उति त्यत्रो वास्ता पनि भएन होला, उज्यालो भएर हेर्दाखेरि त त्यो बाटो साटो सबै यता घर लग्दाखेरि कस्तो फिल भयो?
हेत्तेरिका, त्यसै सपना हो कि विपना हो, यो चाहिँ कुन ठाउँ हो? अब यहाँनिर घर थियो भने पत्तै लाउन नसकिने, अब खोलाले लगिसकेपछि त्यो ठाउँ पनि सकिँदो रहेछ, केही देखिँदैन।
अस्तित्वै मेटियो।
यहाँनिर थियो भने टुङ्गा हुँदो रहेछ, आगो र पानीले चाहिँ सकेपछि त्यो ठाउँ चाहिँ काम नदिने हुँदो रहेछ।
काम नदिने नै हुँदो रहेछ,
अहिले उपाय लु, नयाँ आउने मान्छेले त यहाँ त्यत्रो घर थियो भन्दा कसरी पत्याउँदैन, कहाँ थियो भन्छ।
पत्याउँदैन। अहिले हामीले पनि त्यहाँ अचम्म मान्यौँ क्या, यो ठाउँमा अहिले नै काली लाग्दो थियो, त्यो रातभरिको दृश्यमा मान्छेहरूले वास्ता नगरेर बिहान उठ्दाखेरिको अनुभूति कस्तो होला भन्ने म आफैले परिकल्पना गर्दै आङ जिरिङ जिरिङ हुँदै आएँ क्या, होइन?
हजुर, त्यही त।
मैले आफैले महसुस गरेँ। तल मन्दिरसम्म गएको, मन्दिरलाई त्यत्रो ठुलो क्षति भएन रहेछ, हुन चाहिँ तलबाट तान्दै रहेछ, तर मन्दिरको डेरा चाहिँ सकभर बचेको रहेछ, रहेको रहेछ, अलिक धेरै रहेको रहेछ।
हजुर हजुर, आदिमा अलिक कम रहेको छ, आदिमा अलिक धेरै रहेको छ।
अब सम्भवतः नि अब तपाईँले यसरी उद्धार गर्दै गर्दाखेरि यहाँको ठाउँका अन्य व्यक्तिहरू चाहिँ आश्रय लिनका लागि अर्थात् एकले अर्कालाई उद्धार गर्नका लागि कस्तो खालको भूमिका खेल्नु भएको थियो, के बुझ्नुभयो?
हजुर, त्यति बेला त्यो यस्तो भयो कि अब कसैलाई पनि यत्रो ठुलो आउँछ भन्ने चाहिँ विश्वास थिएन।
थिएन, नसोचेको भयो।
त्यो किनभने त्यो तलको सामान माथि राख्नु नै त्यो पक्का पनि त्यत्रो आउँछ भन्ने थिएन नि त।
थिएन थिएन।
अब त्यो फेरि दोकानको सामान सबै दसैँ तिहारको तिहारलाई समेत एकैचोटि सौदाहरू ल्याएको थियो अरे, त्यहाँ दोकान थियो नि त, त्यो चाहिँ माथि राख्दै गरेको। अब त्यो त्यति खोलाकै छेउको घरको लागि त त्यस्तो विश्वास थियो भने यता उँभो त झन् आउनु चान्सै छैन।
आउने चान्सेसै थिएन भन्ने। सही सही।
त्यसले गर्दा अचानक यस्तो भयो क्या।
उहाँहरूको भोलिपल्टको प्रतिक्रिया तपाईँले के बुझ्नुभयो?
अब भोलिपल्ट चाहिँ के भयो भने अब कोही रुने होइन, अब हुन पनि उनीहरू रोएको देख्दा आफूलाई पनि अब त्यतापट्टि हेर्दा अब आँसु नै आइहाल्थ्यो।
आँसु आउँथ्यो,
अब केही त छैन, त्यत्रो सबै सम्पन्न भएको घरहरू, ती तिनवटा घर भएको मान्छे अब अर्काकोतिर कता बस्नुपर्ने स्थिति थियो।
अवस्था आयो।
अहिले एकछिनमा चिया खाने केही छैन, पकाउने छैन, न सुत्नको लागि छ।
न सुत्नका लागि ओछ्यान छ, न बस्नका लागि बास छ।
ल यसो खाजा खाउनु त भन्दा त्यत्रो दोकान हुने चाहिँ एउटा चौचौ छैन, अब केही छैन।
छैन।
त्यस्तो हुन्छ भने जाने त त्यो सार्थ्यो नि त सामान। त हाम्रो घरतिर त्यस्तो हुँदैन थियो भने जानु भने सबै ल्याइन्थ्यो।
बालबालिका, केटाकेटी, वृद्धहरूलाई चाहिँ उहाँहरूले अगाडिबाटै निकालिसक्नु भएको थियो।
हजुर, सबै उँभो उँभो सर्दै भाग्दै भाग्दै होइन,
जम्माजम्मी सबैजना बस्ने आश्रय ठाउँ चाहिँ कहाँ भयो?
भरे अन्तिममा गएर यतै हाम्रैतिर भयो, हाम्रै घरतिर भयो। पहिले चाहिँ यो चाहिँ यसलाई चाहिँ के भन्छ भने यो आश्रमको यसलाई चाहिँ माई भगवती वृद्धाश्रम भन्छन्।
यो ठ्याक्कै यो ठाउँलाई के भन्छ? ठ्याक्कै चाहिँ यो चोकलाई चाहिँ के भन्छ? आश्रमकै वरिपरिको ठाउँलाई चाहिँ के भन्छ?
अब यो एरियालाई चाहिँ टापु भन्छन्। पहिला नि खोला घुमेको अरे नि त, यसलाई टापु भन्छन्।
ट्यापो ए ए
अहिले चाहिँ यो चाहिँ 10 नम्बर गोदोक इनापा 10 हो, यो इनापा 10मा पर्छ।
यिनीहरू 10मा छ है। हुन्छ सर, हजुरले धेरै बेली विस्तार सबै कुराहरू सुनाउनु भयो। त्यो अवस्थामा आफ्नो ज्यानलाई जोखिममा पारेर पनि आमाहरूलाई अर्थात् अन्य व्यक्तिहरूलाई जोगाउनको निमित्त उद्धारमा खटिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद। र आज तपाईँ रियल हिरोलाई हामीले दर्शक सामु देखाइरहेका छौँ, चिनाइरहेका छौँ।
हजुर
हाम्रो आम दर्शकबिनहरूले हेरिराख्नु भएको थिएन होला, थाहा थिएन होला आश्रमका आमाहरूलाई कसरी उद्धार गरियो, कसले गर्यो भन्ने अझै पनि थाहा थिएन। आज हामीले हाम्रो चाहिँ च्यानल मार्फतबाट प्रसारण गरिरहेको छौँ। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जति क्षति त भयो सकिगयो होइन, त्यो आफ्नो हातमा थिएन, भगवती माताको हातमा रहेछ होइन त।
थिएन।
यो भगवती माताकै चाहिँ एरिया हो, उहाँकै चाहिँ वासस्थान भएको ठाउँमा हामी बसेका रहेछौँ, उहाँलाई चाहिँ थिचोमिचो गरेका रहेछौँ होइन त। भगवती मातालाई त हामी त केही भन्न सक्दैनौँ, उहाँलाई त दोष लाउन सकिँदैन।
सकिँदैन।
अन्तिममा गएर हामीले यो भएको देख्दाखेरि चाहिँ हामी भगवती मातालाई थिचोमिचो गरेर बसेका रहेछौँ। अब हामीलाई तिमीहरू जाओ, फोहोर मैला भयो होला, के भयो होला, मानमनी त भएन होला, तिमीहरू यति बेर बस्यौ जाऊ भनेर उहाँले पठाउनु भयो होला, त्यस्तै मात्रै सम्झिनु पर्यो, अरू उपाय केही छैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर, हवस् हवस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you. हस् हस्।